साथीहरू, के तपाईँ पनि नमागिकन मानिसहरूलाई सल्लाह दिइरहनुहुन्छ, उनीहरूको मद्दत गर्नुहुन्छ र कुनै पनि काम हुनुभन्दा पहिले नै सबैलाई भन्नुहुन्छ, म यो गर्न लागेको छु, म त्यो गर्न लागेको छु? यदि हो भने साथीहरू, तपाईँले यो भिडियो हेर्नु धेरै जरुरी छ। साथीहरू, तपाईँले नजर लाग्नु भन्ने सुन्नुभएको छ होइन त? साँच्चै नजर लाग्छ। त्यसैले कुनै पनि काम हुनुभन्दा पहिले कसैलाई नभन्नुहोस्। सोच्नुहोस् त, यस्ता कति मानिसहरू छन् जसको नराम्रो समयमा तपाईँ काम आउनुभयो, तर जब तपाईँलाई उनीहरूको मद्दत चाहियो तब उनीहरूले फोनसम्म उठाएनन्। के तब उनीहरूले तपाईँको मद्दत गरे? त्यसैले अब यो सोझोपन छोड्नुहोस् र स्मार्ट बन्नुहोस्। आज म तपाईँलाई यस्ता 12 सुनौलो नियमहरू बताउन जाँदैछु जुन जानेपछि तपाईँ एक स्मार्ट व्यक्ति बन्नुहुनेछ र मानिसहरूद्वारा प्रयोग हुनबाट बच्नुहुनेछ। त्यसैले भिडियोलाई अन्त्यसम्म हेर्नुहोस्। नियम नम्बर 1, माफ गर्नुहोस् तर कहिले नबिर्सनुहोस् कि तपाईँसँग के गरिएको थियो। यस संसारमा दुई किसिमका मानिसहरू हुन्छन्। एक जो आफ्नो फाइदाका लागि तपाईँसँग राम्रो बन्छन् र अर्को जो तपाईँको राम्रोपनको फाइदा उठाउने मौका खोज्छन्। जब तपाईँ कसैलाई भरोसा गर्नुहुन्छ तब तपाईँ आशा गर्नुहुन्छ कि ऊ पनि तपाईँ जस्तै साँचो र इमान्दार हुनेछ। तर वास्तविकता यो हो कि धेरैजसो मानिसहरू आफ्नो आवश्यकता अनुसार परिवर्तन भइरहन्छन्। उनीहरू तबसम्म तपाईँसँग हुन्छन् जबसम्म उनीहरूलाई तपाईँको मद्दत वा समर्थन मिलिरहेको हुन्छ र जब उनीहरूको काम सकिन्छ तपाईँलाई बिर्सिदिन्छन्। के तपाईँले कहिले सोच्नु भएको छ कि जुन मानिसहरूका लागि तपाईँले आफ्नो सम्पूर्ण इमान्दारी, समय र भावना दिनुभयो, तिनै मानिसहरूले तपाईँलाई यति सजिलै कसरी धोका दिन सक्छन्? यसको सिधा जवाब छ, उनीहरूका लागि तपाईँ केवल एक विकल्प हुनुहुन्थ्यो, जबकि तपाईँले उनीहरूलाई आफ्नो प्राथमिकता बनाउनु भएको थियो। यही नै सबैभन्दा ठुलो गल्ती हो। गल्ती यो होइन कि तपाईँले कसैमाथि भरोसा गर्नुभयो, गल्ती यो हो कि तपाईँले सोच्नुभयो कि ऊ पनि तपाईँ जस्तै इमान्दार हुनेछ। अब समय आएको छ कि तपाईँ आफ्नो सोच बदल्नुहोस्। हो, तपाईँ अरूको गल्ती माफ गर्न सक्नुहुन्छ, तर उनीहरूले तपाईँसँग के गरे भनेर बिर्सनु तपाईँको सबैभन्दा ठुलो मूर्खता हुनेछ। किनकि एकपटक धोका दिने व्यक्तिले फेरि पनि त्यसो गर्न सक्छ। यदि तपाईँ बारम्बार तिनै मानिसहरूमाथि भरोसा गरिरहनुहुन्छ जसले तपाईँलाई पहिले धोका दिएका छन् भने यो गल्ती उनीहरूको होइन, तपाईँको हुनेछ। त्यसैले आफूलाई यति बलियो बनाउनुहोस् कि तपाईँ अरूलाई माफ गर्न सक्नुहोस्, तर कसैको चलाखीको शिकार कहिले नबन्नुहोस्। नियम नम्बर 2, सबैको सुन्नुहोस् तर आफ्नो मनको गर्नुहोस्। यदि तपाईँ आफ्नो जीवनको हरेक निर्णय अरूको रायमा लिनुहुन्छ भने याद राख्नुहोस्, तपाईँको गन्तव्य पनि त्यही हुनेछ जुन उनीहरूले तपाईँको लागि तय गरेका छन्, न कि त्यो जुन तपाईँ आफै चाहनुहुन्छ। यस संसारमा सबैजना तपाईँलाई सल्लाह दिन तयार छन्। आमा बुबाले सरकारी जागिर खानु भन्नुहोला, आफन्तले सेटल हुन भन्नुहोला, साथीहरूले रिस्क नलिनु भन्नुहोला, तर जब तपाईँ लड्नुहुन्छ, जब तपाईँ सङ्घर्ष गर्नुहुन्छ, जब तपाईँ आफ्नो सपनाको लागि लडिरहनु भएको हुन्छ, तब कोही पनि तपाईँसँग हुने छैन। समस्या यो होइन कि मानिसहरूले तपाईँलाई गलत सल्लाह दिन्छन्। समस्या यो हो कि तपाईँ आफैमाथि भरोसा गर्नुको सट्टा अरूको कुरामा आउनुहुन्छ। तपाईँ सोच्नुहुन्छ कि सायद यी मानिसहरू सही भनिरहेका छन्, सायद मैले उनीहरूको हिसाबले चल्नुपर्छ। तर यदि साँच्चै यस्तो हुन्थ्यो भने संसारमा हरेक मानिस सफल हुन्थ्यो। वास्तविकता यो हो कि जुन मानिसहरू तपाईँलाई रोक्ने कोसिस गरिरहेका छन्, उनीहरू आफै पनि आफ्नो जीवनमा कुनै ठुलो जोखिम लिन डराउँछन्। उनीहरू चाहन्छन् कि तपाईँ पनि उनीहरू जस्तै सामान्य जीवन जिउनुहोस्, कुनै सङ्घर्ष बिना, कुनै सपना बिना। यदि साँच्चै केही ठुलो गर्नु छ भने तपाईँले आफ्नो बाटो आफै रोज्नुपर्छ। हो, सबैको सुन्नुहोस् तर निर्णय आफै लिनुहोस्। किनकि यदि तपाईँले आफ्नो जीवनको नियन्त्रण अरूको हातमा दिनुभयो भने तपाईँको भविष्य पनि अरूले नै तय गर्नेछ। याद राख्नुहोस्, जब तपाईँ आफ्नो सपनाको पछि दौड्नुहुन्छ तब यिनै मानिसहरूले तपाईँलाई पागल भन्नेछन्, तर जब तपाईँ आफ्नो बलबुतामा सफल बन्नुहुन्छ तब यिनै मानिसहरूले ताली पनि बजाउनेछन्। त्यसैले आजैदेखि कसैको नसुन्नुहोस्, केवल आफ्नो आवाजमा भरोसा गर्नुहोस् र त्यही गर्नुहोस् जुन तपाईँको मनले भन्छ। नियम नम्बर 3, सबैलाई आफ्नो साथी नबनाउनुहोस्। यस संसारमा साथी बनाउन सजिलो छ, तर साँचो साथी चिन्न सबैभन्दा गाह्रो। हरेक त्यो व्यक्ति जो तपाईँसँग हाँस्छ, हरेक त्यो व्यक्ति जो तपाईँसँग घुम्छ, जरुरी छैन कि ऊ तपाईँको साँचो साथी हो। असली मित्रता पहिचान तब हुन्छ जब तपाईँ मुस्किलमा हुनुहुन्छ, जब तपाईसँग केही हुँदैन, जब तपाईलाई कसैको साथको सबैभन्दा बढी आवश्यकता हुन्छ, तब तपाईलाई थाहा हुन्छ कि को तपाईसँग उभिएको छ र को तपाईलाई छोडेर गयो। धेरै पटक यस्तो हुन्छ कि हामी आफ्नो चारैतिर धेरै मानिसहरू देखेर खुसी हुन्छौँ। हामीलाई लाग्छ कि हाम्रो बलियो सर्कल छ, हाम्रा साथीहरू हाम्रो लागि ज्यान दिन तयार छन्। तर जब हाम्रो जीवनमा कुनै समस्या आउँछ, तिनै साथीहरू गायब हुन्छन् जससँग तपाईँले आफ्नो सबैभन्दा राम्रो समय बिताउनु भएको थियो। तिनै मानिसहरू तपाईँबाट टाढा हुन्छन्। जुन मानिसहरूलाई तपाईँले आफ्नो शक्ति ठान्नु भएको थियो, तिनै मानिसहरू तपाईँको सबैभन्दा ठुलो कमजोरी बनिदिन्छन्। समस्या यो होइन कि तपाईँको साथीले तपाईँलाई छोडेर गयो, समस्या यो हो कि तपाईँले गलत मानिसलाई साथी बनाउनु भयो। त्यसैले मित्रता सबैसँग गर्नुहोस्, तर भरोसा केवल उनीहरूमाथि गर्नुहोस् जो तपाईँको नराम्रो समयमा पनि तपाईँसँग उभिएर रहन्छन्। याद राख्नुहोस्, भिडमा सबैजना तपाईँको साथी जस्तो देखिन सक्छन्, तर जब आँधी आउँछ तब केवल तिनै मानिसहरू तपाईँसँग उभिन्छन् जसले साँच्चै तपाईँको वास्ता गर्छन्। त्यसैले आँखा चिम्लिएर सबैमाथि भरोसा नगर्नुहोस्। मानिसहरूलाई जाँच्नुहोस्, समय दिनुहोस् र त्यसपछि तय गर्नुहोस् कि को तपाईँसँग उभिन लायक छ र को छैन। नियम नम्बर 4, धेरै राम्रो नबन्नुहोस्, नत्र मानिसहरूले तपाईँलाई उल्लु बनाउनेछन्। यदि तपाईँ सोच्नुहुन्छ कि यस संसारमा सबैका लागि राम्रो बन्नु, सबैको मद्दत गर्नु र सबैलाई खुसी राख्नु तपाईँको जिम्मेवारी हो भने एक दिन यही संसारले तपाईँलाई सबैभन्दा ठुलो मूर्ख बनाउनेछ। किनकि सत्य यो हो कि मानिसहरूले तबसम्म मात्र तपाईँको राम्रोपनको कदर गर्छन् जबसम्म उनीहरूलाई तपाईँबाट कुनै फाइदा मिलिरहेको हुन्छ। तर जब उनीहरूलाई लाग्छ कि अब तपाईँ उनीहरूको कुनै कामको हुनुहुन्न, उनीहरू तपाईँलाई पछाडि छोडेर अगाडि बढ्नेछन्। तपाईँ जति धेरै अरूका लागि गर्नुहुन्छ, त्यति नै मानिसहरूले तपाईँलाई हल्का रूपमा लिन थाल्छन्। जब तपाईँ उनीहरूको मद्दत गर्नुहुन्छ तब उनीहरू तपाईँको प्रशंसा गर्छन्, तपाईँको तारिफ गर्छन्। तर एकपटक उनीहरूलाई हुँदैन भनेर हेर्नुहोस् त, एकपटक आफ्नो लागि उभिएर हेर्नुहोस्, तपाईँलाई महसुस हुनेछ कि यो संसार कति स्वार्थी छ। जुन मानिसहरूका लागि तपाईँले आफूलाई दुःखमा पार्नुभयो, तिनै मानिसहरूले तपाईँलाई स्वार्थी भन्न थाल्नेछन्। जुन मानिसहरूको तपाईँले हरेक पटक मद्दत गर्नुभयो, तिनैले एक दिन तपाईँलाई चिन्न पनि इन्कार गर्नेछन्। समस्या यो होइन कि तपाईँ राम्रो हुनुहुन्छ, समस्या यो होइन कि तपाईँ राम्रो हुनुहुन्छ, समस्या यो हो कि तपाईँ बिना कारण राम्रो बन्ने कोसिस गरिरहनु भएको छ। राम्रोपन त्यहाँसम्म मात्र राख्नुहोस् जहाँसम्म त्यसको कदर हुन्छ, नत्र यो संसारले तपाईँको सोझोपनको फाइदा उठाएर तपाईँलाई प्रयोग गर्नेछ। र जब तपाईँ टुट्नुहुन्छ तब कोही तपाईँको हात समात्न पनि आउने छैन। त्यसैले अबदेखि समझदारीले चल्नुहोस्, राम्रो बन्नुहोस्, तर मूर्ख नबन्नुहोस्। आवश्यक पर्दा हुँदैन भन्न सिक्नुहोस्। आफ्नो राम्रोपनको मूल्य बुझ्नुहोस्, किनकि यदि तपाईँ आफैले आफ्नो कदर गर्नुहुन्न भने संसारले पनि तपाईँको कदर गर्ने छैन। जब तपाईँ आफ्नो सपना पुरा गर्नुहुन्छ, जब तपाईँ सफल बन्नुहुन्छ, तब सबैजना तपाईँको खुसीमा खुसी हुनेछ भने तपाईँ धेरै ठुलो भ्रममा हुनुहुन्छ। वास्तविकता यो हो कि तपाईँको प्रगति सबैलाई मन पर्दैन। केही मानिसहरूले अगाडि तपाईँको तारिफ गर्नेछन्, तर भित्रभित्रै जल्नेछन्। केही मानिसहरूले तपाईँलाई समर्थन गरेको नाटक गर्नेछन्, तर मनमा नै तपाईँ असफल भएको चाहनेछन्। र सबैभन्दा खतरनाक ती मानिसहरू हुन्छन् जसले तपाईँलाई आफ्नो ठान्छन्, तर तपाईँको पछाडि तपाईँको विरुद्धमा हुन्छन्। तपाईँको मेहनत, तपाईँको सङ्घर्ष, तपाईँको पीडा यो कसैलाई देखिँदैन। तर जब तपाईँले सफलता पाउनुहुन्छ, सबैजना तपाईँको बारेमा कुरा गर्न थाल्छन्। कसैले भन्छ कि तपाईँलाई यो सफलता सजिलै मिल्यो, कसैले भन्छ कि तपाईँको भाग्यले साथ दियो। कसैले यो देख्दैन कि तपाईँले यसका लागि कति रातहरू नसुतिकन मेहनत गर्नुभयो, कति पटक लड्नुभयो, कति पटक ठक्कर खानुभयो। किनकि मानिसहरूले तपाईँको मेहनतलाई होइन, केवल तपाईँको परिणामलाई हेर्छन्। र यदि त्यो परिणाम उनीहरूको भन्दा राम्रो छ भने उनीहरूलाई तपाईँको प्रगतिले पोल्न थाल्छ। त्यसैले जब तपाईँ सफल हुन थाल्नुहुन्छ तब मानिसहरूले के भन्लान् भनेर नसोच्नुहोस्। जब तपाईँको स्तर बढ्न थाल्छ तब ती मानिसहरूको कुरामा ध्यान नदिनुहोस् जसले तपाईँलाई तल झार्ने कोसिस गरिरहेका छन्। उनीहरूलाई जवाफ दिने सबैभन्दा राम्रो तरिका भनेको आफ्नो खेलमा ध्यान केन्द्रित गर्नु र लगातार अगाडि बढ्नु हो। तपाईँको सफलता नै तपाईँको सबैभन्दा ठुलो जवाफ हुनेछ। याद राख्नुहोस्, यदि तपाईँ अरूको सोच अनुसार चल्नुभयो भने तपाईँ त्यही रहनुहुनेछ जहाँ उनीहरू आफै फँसेका छन्। त्यसैले जल्नेहरूलाई जल्न दिनुहोस्, तपाईँ केवल आफ्नो काम गरिरहनुहोस्। नियम नम्बर 6, कसैलाई पनि आफ्नो भविष्यको योजना नबताउनुहोस्। सबैजना तपाईँको प्रगति हेर्न चाहन्छन्, तर कोही पनि चाहँदैनन् कि तपाईँ उनीहरूभन्दा अगाडि बढ्नुहोस्। त्यसैले जब जब तपाईँ आफ्नो भविष्यको योजना कसैलाई बताउनुहुन्छ, तब धेरैजसो मानिसहरूले बाहिरबाट समर्थन देखाए पनि भित्रभित्रै तपाईँ कहिले आफ्नो सपनासम्म नपुगोस् भन्ने चाहन्छन्। केही मानिसहरूले तपाईँको हौसला तोड्ने कोसिस गर्नेछन्, केहीले तपाईँको आत्मविश्वास डगमगाउने प्रयास गर्नेछन् र केही यस्ता पनि हुन्छन् जसले तपाईँको बाटोमा बाधा हाल्ने पुरा कोसिस गर्नेछन्। यदि तपाईँले कहिले ध्यान दिनुभएको छ भने जब पनि तपाईँले आफ्नो कुनै ठुलो योजनाको बारेमा कसैलाई बताउनुभयो, तब कि त तपाईँले नकारात्मक प्रतिक्रिया पाउनुभयो कि त त्यो योजना नै असफल भयो। यस्तो कारण भएन कि तपाईँसँग क्षमता थिएन, बरु यस कारण कि जब तपाईँ आफ्नो नियत प्रकट गर्नुहुन्छ तब धेरै मानिसहरूले तपाईँको विरुद्धमा नकारात्मक ऊर्जा पठाउन थाल्छन्। उनीहरूको ईर्ष्या, उनीहरूको शङ्का, उनीहरूको नकारात्मक सोचले तपाईँको बाटोमा बाधा उत्पन्न गर्न थाल्छ। त्यसैले जबसम्म कुनै कुरा वास्तविकतामा पुरा हुँदैन तबसम्म त्यसलाई आफूसम्म मात्र सीमित राख्नुहोस्। आफ्नो सपनालाई तबसम्म गोप्य राख्नुहोस् जबसम्म त्यो वास्तविकतामा परिणत हुँदैन। जो मानिसहरूले तपाईँलाई साँच्चै समर्थन गर्छन् उनीहरूलाई तपाईँको योजना बताउन आवश्यक पर्दैन र जो तपाईँको विरुद्धमा छन् उनीहरूलाई बताएर तपाईँले आफैलाई नोक्सान पुर्याउनुहुनेछ। संसारलाई तपाईँको नतिजा देख्न दिनुहोस्, तपाईँको योजना होइन। याद राख्नुहोस्, जब सफलताले तपाईँको ढोका ढकढकाउँछ तब पुरै संसारले आफै देख्नेछ कि तपाईँ के गर्न लाग्नुभएको थियो। तबसम्म केवल चुपचाप मेहनत गरिरहनुहोस्। नम्बर 7, सबैलाई आफ्नो बाध्यता नबताउनुहोस्। यस संसारमा हरेक व्यक्ति सहानुभूतिको पात्र हुँदैन। यदि तपाईँ सोच्नुहुन्छ कि मानिसहरूले तपाईँको बाध्यता बुझ्नेछन्, तपाईँको पीडा महसुस गर्नेछन्, तपाईँको दुःखमा दया देखाउनेछन् भने तपाईँ धेरै ठुलो भ्रममा हुनुहुन्छ। किनकि सत्य त यो हो कि धेरैजसो मानिसहरू तपाईँको दुःख बुझ्नको लागि होइन, बरु त्यसमा हाँस्नको लागि तपाईँको कुरा सुन्छन्। जब तपाईँ आफ्नो समस्याहरूको बारेमा मानिसहरूलाई बताउनुहुन्छ तब दुई किसिमका मानिसहरू अगाडि आउँछन्। केही जो तपाईँको बाध्यतालाई आफ्नो हतियार बनाउँछन् र केही जो तपाईँको दुःखलाई मजाक बनाउँछन्। जो तपाईँलाई आफ्नो साथी भन्छन् तिनै मानिसहरू पछाडि तपाईँको कमजोरीको मजाक उडाउँछन्। जो तपाईँसँग सहानुभूति देखाउँछन् तिनै मानिसहरू तपाईँको दुःखको फाइदा उठाउने मौका खोज्छन्। र जब तपाईँ सबैभन्दा बढी टुटेको हुनुहुन्छ तब तपाईँलाई महसुस हुन्छ कि जसबाट तपाईँले सहारा माग्नु भएको थियो तिनै मानिसहरू तपाईँलाई सबैभन्दा बढी गिराउनमा लागेका थिए। त्यसैले आफ्नो समस्याहरूलाई आफूसम्म मात्र सीमित राख्नुहोस्। मानिसहरूलाई त्यति मात्र बताउनुहोस् जति आवश्यक छ, किनकि यो संसार तपाईँको बाध्यता बुझ्न होइन बरु त्यसको फाइदा उठाउन बसेको छ। याद राख्नुहोस्, जो मानिसहरू साँच्चै तपाईँको आफ्नो हुन्छन् उनीहरूलाई तपाईँको दुःख बताउनु पर्दैन। उनीहरू तपाईँको अनुहारबाटै सबै कुरा बुझ्छन् र जो तपाईँको होइनन् उनीहरूलाई बताएर कुनै फाइदा छैन, किनकि उनीहरू केवल तमासा हेर्न बसेका छन्। बाध्यता देखाउनु भयो भने मानिसहरूले तपाईँलाई अझै तोड्नेछन्, तर यदि आफूलाई बलियो देखाउनु भयो भने यही संसारले तपाईँको इज्जत गर्नेछ। नियम नम्बर 8, जीवन तपाईँको हो भने निर्णय पनि तपाईँको हुनुपर्छ। यदि तपाईँको जीवन तपाईँको हो भने त्यसको निर्णय अरू कसैले किन लिने? तपाईँ किन यो डरमा बाँचिरहनु भएको छ कि मानिसहरूले के भन्लान्? तपाईँ किन हरेक सानो ठुलो कुराको लागि अरूको रायमा निर्भर रहनुहुन्छ? यदि तपाईँले आफ्नो जीवनको नियन्त्रण अरूको हातमा दिनुभयो भने याद राख्नुहोस्, तपाईँको गन्तव्य पनि त्यही हुनेछ जुन उनीहरूले तपाईँको लागि तय गरेका छन्, न कि त्यो जुन तपाईँ आफै चाहनुहुन्छ। हरेक व्यक्तिले आफ्नो सोच अनुसार तपाईँलाई सल्लाह दिन्छ। आमा बुबाले सरकारी जागिर खानु भन्नुहोला, आफन्तले छिटै सेटल हुनु भन्नुहोला, साथीहरूले रिस्क नलिनु भन्नुहोला र समाजले भन्ने छ कि जे सबैले गरेका छन् त्यही गर। तर जब तपाईँ लड्नुहुन्छ, तपाईँ सङ्घर्ष गर्नुहुन्छ, जब तपाईँले आफ्नो लडाइँ आफै लड्नुहुन्छ तब कोही पनि तपाईँसँग हुने छैन। ती मानिसहरू जसले तपाईँलाई बाटो देखाएका थिए उनीहरू तपाईँको दुःखमा साथ उभिने छैनन्। तब तपाईँलाई महसुस हुनेछ कि तपाईँले अरूको कुरा मानेर आफ्नो जीवनको सबैभन्दा महत्त्वपूर्ण निर्णयहरू गलत लिनुभयो। त्यसैले अबदेखि अरूको सोच अनुसार होइन, बरु आफ्नो दिमागले निर्णय लिनुहोस्। तपाईँ जे बन्न चाहनुहुन्छ, जे गर्न चाहनुहुन्छ, त्यसको निर्णय तपाईँ आफै लिनुहोस्। किनकि अन्तमा यदि तपाईँलाई सफलता मिल्यो भने त्यसको श्रेय अरू कसैले लिने छैन र यदि तपाईँ असफल हुनुभयो भने यो संसारले तपाईँको मजाक उडाउनु अघि तपाईँलाई चिन्न पनि इन्कार गरिदिनेछ। त्यसैले अरूको नसुन्नुहोस्, आफैमाथि भरोसा राख्नुहोस्, आफ्नो निर्णय आफै लिनुहोस्।
किनकि यो जीवन तपाईँको हो, यसलाई कसरी जिउने यो पनि तपाईँले नै तय गर्नुहोस्। नियम नम्बर 9, भावनामा आएर निर्णय नलिनुहोस्। यस संसारमा सबैभन्दा ठुलो गल्तीहरू तब हुन्छन् जब मानिसले आफ्नो दिमागले होइन बरु मनले निर्णय लिन्छ। जब तपाईँ रिसाउनुहुन्छ तब तपाईँलाई सही र गलतको अन्दाज हुँदैन। जब तपाईँ दुखी हुनुहुन्छ तब तपाईँलाई लाग्छ कि पुरै संसार तपाईँको विरुद्धमा छ। जब तपाईँ धेरै खुसी हुनुहुन्छ तब तपाईँ बिना सोची सम्झी निर्णय लिनुहुन्छ र पछि जब परिस्थिति बदलिन्छ तब तपाईँलाई महसुस हुन्छ कि तपाईँको भावनाले तपाईँलाई धोका दियो। यदि तपाईँ आफ्नो जीवनमा केवल भावनाको आधारमा निर्णय लिइरहनुहुन्छ भने एक दिन तपाईँ आफै पछुताउनुहुनेछ। किनकि जब मानिस रिसाएको हुन्छ तब ऊ यस्ता निर्णयहरू लिन्छ जसले उसको पुरै जीवन बर्बाद गर्न सक्छ। जब मानिस दुखी हुन्छ तब ऊ आफूलाई कमजोर ठान्न थाल्छ र गलत बाटोमा जान्छ। र जब मानिस आवश्यकताभन्दा बढी खुसी हुन्छ तब ऊ मानिसहरूमाथि आवश्यकताभन्दा बढी भरोसा गर्न थाल्छ र यही उसको सबैभन्दा ठुलो गल्ती हुन्छ। त्यसैले सधैँ याद राख्नुहोस्, निर्णयहरू मनले होइन दिमागले लिनुपर्छ। जब पनि कुनै ठुलो निर्णय लिनु छ पहिले आफूलाई शान्त गर्नुहोस्, आफ्नो भावनालाई नियन्त्रणमा राख्नुहोस् अनि सोच्नुहोस् कि के सही छ र के गलत। नत्र केही वर्षपछि तपाईँ आफै सोच्नुहुनेछ कि काश त्यो बेला मैले अलिकति रोकिएर अलिकति समझदारीले सोचेर निर्णय लिएको भए हुन्थ्यो। जीवनमा ठुलो बन्नका लागि केवल भावना मात्र काफी हुँदैन, दिमागको सही प्रयोग गर्नु पनि आवश्यक हुन्छ। नियम नम्बर 10, अरूको जीवनसँग आफ्नो तुलना नगर्नुहोस्। हरेकको कथा फरक हुन्छ। यदि तपाईँ अरूको सफलता देखेर आफूलाई कमजोर ठान्नुहुन्छ भने तपाईँ आफैसँग अन्याय गरिरहनु भएको छ। हुनसक्छ त्यो व्यक्ति आज जुन स्थानमा छ त्यहाँ पुग्न उसलाई वर्षौँ लागेको हो र तपाईँ केवल उसको परिणाम देखेर आफूलाई तल महसुस गरिरहनु भएको छ। आफ्नो गतिमा भरोसा राख्नुहोस्, तपाईँ पनि त्यहाँ पुग्नुहुनेछ आफ्नो समयमा, आफ्नो मेहनतले। प्रतिस्पर्धाभन्दा बढी जरुरी छ तुलना गर्न छोड्नु। नियम नम्बर 11, सबैलाई खुसी राख्ने कोसिस नगर्नुहोस्। यदि तपाईँ आफ्नो जीवन यो डरमा बिताइरहनु भएको छ कि मानिसहरूले के सोच्लान् भने तपाईँ कहिले आफ्नो इच्छाअनुसार जिउन सक्नुहुन्न। किनकि यस संसारमा तपाईँ जतिसुकै राम्रो गर्नुहोस्, जतिसुकै सही गर्नुहोस्, जतिसुकै मेहनत गर्नुहोस्, तैपनि सबैजना तपाईँबाट खुसी हुने छैनन्। केही मानिसहरूले तपाईँको हरेक कुरामा गल्ती निकाल्नेछन्, केही तपाईँको प्रगति देखेर जल्नेछन् र केही यस्ता पनि हुनेछन् जो तपाईँलाई तल झार्ने मौका खोजिरहन्छन्। तपाईँ जति धेरै मानिसहरूलाई खुसी पार्ने कोसिस गर्नुहुन्छ त्यति नै धेरै तपाईँले आफूलाई गुमाउँदै जानुहुन्छ। तपाईँ आफ्नो खुसी, आफ्नो सपना, आफ्नो इच्छा सबै कुरा केवल यसकारण त्यागिदिनुहुन्छ किनकि तपाईँलाई लाग्छ कि यसो गर्दा मानिसहरू तपाईँबाट खुसी हुनेछन्। तर सत्य यो हो कि जो मानिसहरू तपाईँबाट खुसी हुन चाहँदैनन् उनीहरू कहिले खुसी हुने छैनन्, चाहे तपाईँ उनीहरूका लागि जतिसुकै राम्रो गर्नुहोस्। र जो मानिसहरू तपाईँसँग साँचो प्रेम र इज्जत गर्छन् उनीहरूलाई तपाईँ बदलिएको हेर्नु नै छैन। त्यसैले अबदेखि एउटा कुरा याद राख्नुहोस्, सबैलाई खुसी पार्नु तपाईँको जिम्मेवारी होइन। आफ्नो जीवन आफ्नो हिसाबले जिउनुहोस्, आफ्नो रोजाइको निर्णय लिनुहोस्, आफ्नो सपनाको पछि लाग्नुहोस्। किनकि यदि तपाईँले सबैलाई खुसी पार्ने कोसिस गर्नुभयो भने एक दिन तपाईँ आफै सबैभन्दा दुखी पाउनुहुनेछ। र जब तपाईँ आफ्नो इच्छाअनुसार जिउन थाल्नुहुन्छ तब हुनसक्छ केही मानिसहरू रिसाउलान्, तर जो साँचो छन् उनीहरू सधैँ तपाईँको साथमा खडा हुनेछन्। नियम नम्बर 12, जस्तो देखिनुहुन्छ त्यस्तो कहिले नबन्नुहोस्। अर्थात् आफ्नो असली शक्ति कहिले कसैलाई नदेखाउनुहोस्। मानिसहरूलाई जति लाग्छ कि तपाईँ शान्त हुनुहुन्छ, तपाईँको भित्र त्यति नै ठुलो आँधी हुनुपर्छ। सबैलाई नबताउनुहोस् कि तपाईँ के गर्न सक्नुहुन्छ, बरु त्यो गर्नुहोस् जसले उनीहरूलाई चकित पारोस्। याद राख्नुहोस्, जुन तरबार म्यानमा लुकेको हुन्छ त्यसको डर सबैभन्दा बढी हुन्छ। त्यसैले साथीहरू, यी थिए ती 12 सुनौलो नियमहरू जसलाई तपाईँले आफ्नो जीवनमा लागू गरेर एक स्मार्ट र समझदार व्यक्ति बन्न सक्नुहुन्छ। के तपाईँ यी नियमहरूलाई आफ्नो जीवनमा लागू गर्न तयार हुनुहुन्छ? यदि हो भने कमेन्टमा यस अवश्य लेख्नुहोस्। र यदि तपाईँलाई यो भिडियो मन पर्यो भने यसलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्, ताकि यस्तै प्रेरणादायी भिडियोहरू तपाईँसम्म सबैभन्दा पहिले पुगोस्। साथीहरू, अर्को भिडियोमा फेरि भेटौँला। त्यतिन्जेलसम्म आफ्नो ख्याल राख्नुहोस्। तपाईँको हरेक दिन शुभ होस् र खुसीले तपाईँको जीवन भरियोस्। धन्यवाद।